लभ ट्रेजेडी भएर एकजना मान्छे आध्यात्मिक बन्नुभएछ। उहाँले बिहे नगर्ने कसम खानुभएछ। अनि ठुलो एउटा जङ्गलमा गएर अर्को जङ्गलमा कुटी बनाउनु भएछ। म त्यहाँ आइमाईको लेडिज मान्छेको अनुहारै हेर्दिनँ भनेर त्यहाँ बस्नु भएको रहेछ। घर बनाउनु भयो। अनि त्यो केही लामो समयपछि उहाँको त्यो कुटीको वरिपरि धेरै मुसाहरू भए। मुसा यति धेरै भयो कि उहाँको लङ्गोट समेत झुन्डाएको काटेर सिध्याइदिए। त्यसपछि त्यो ग्रुपलाई उहाँले बोलाउनु भयो बाबाजीले, के गर्ने होला, मुसा यस्तो धेरै भयो त के गर्ने भनेपछि बिरालो ल्याइदिन्छौँ हामी भने बिरालो ल्याइदिए केटाहरूले। बिरालो ल्याएपछि केही दिन त मुसाले त्यो बिरालोले सबै मुसा खायो, केही पनि भएन भने फेरि चुपचाप भयो नि त होइन। उनीलाई चाहिँ आनन्द भयो त मुसा खाइ सिद्धियो, सबै मुसा सिद्धियो। फेरि त्यो जता बाबा उतै उतै गाउँ गाउँ गर्न थाल्यो होइन उसले। फेरि भने मलाई खाउला जस्तो गरिसक्यो बिरालोले, के गर्ने, के आपत्ति आइलाग्यो भनेपछि होइन दुध ल्याइदिन्छ भनेपछि डेली गाईको दुध ल्याइदिनु थाले। गाईको दुध पनि अब गाई पनि थाक्यो, दुध दिन छोड्यो, अब गर्ने त के, अब उपाय छैन होइन। बाबा हजुरलाई हामी गाई किनेर ल्याइदिन्छौँ हाम्रो पैसाले। गाई किनेर ल्याइदियो। गाई किनेर ल्याएपछि केही दिन त्यो ग्रुप पालै पालो गर्दै गाईलाई घाँसपात गरिदिने, दुध दुहिदिने, मलसुत गर्ने गर्न थाले। त्यो ग्रुपहरू पनि अब अलिक बुढो भयो होला, घर जम गऱ्यो होला, आफ्नो घरमा आउन भ्याएन। आफ्नो घर कामले गर्दाखेरि बाबाजीको स्याहारमा त्यो गाईको स्याहार गर्न आउनु भ्याएन। फेरि तिम्रो के आपत ल्याइदियो मलाई यसरी, एकपछि अर्को झनै म अझै झमेलामा बसिरहेको छु। भनेपछि होइन बाबा हजुरलाई एउटा आइमाई ल्याइदिन्छु, काम गर्ने मान्छे ल्याइदिन्छु हामी। काम गर्ने मान्छे ल्याइदिएपछि तर उहाँको काम छुट्टै हुन्छ, उता गाई स्याहार्ने हुन्छ, अनि म चाहिँ आफ्नो काम गर्छु भन्ने भयो। पछि पछि गएर उहाँले त्यसरी हुँदा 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 त्यो आइमाईलाई उहाँले श्रीमती रूपमा अँगाल्नु भएछ क्या उहाँले है। यति हो, हस् धन्यवाद। अब सिद्धाउँछु।
कुराहरू पनि भयो होइन। जस्तो कि अब कुनै कुरा कामहरू गर्दैछ, प्रोसेसिङ गरिरहेछ भन्दाखेरि त्यो कुरा समयमा भएन भने त्यसले के गर्छ भन्दाखेरि हामीप्रति धर्मप्रतिको विश्वासमा चाहिँ कमी आउन थाल्छ र यसले चाहिँ यो चाहिँ गर्नु, यो गर्दाखेरि यो भएन भने अब के गर्ने भन्नेतर्फ चाहिँ मान्छे सोच्न बाध्यकारी अवस्थामा पुग्छ र उसले चाहिँ आफूले मान्दै आएको धर्मप्रति चाहिँ शङ्का गर्न उब्जाउन सक्ने अवस्थाहरू चाहिँ सृजना गर्छ है। अनि अर्को के गर्छ भन्दाखेरि मान्छेले आफ्नो काम समयमै सम्पन्न गर्न नसक्ने अवस्था भएपछि ध्वंसात्मक कार्यतर्फ लाग्छ है। धार्मिक मठ मन्दिरहरू भत्काउने होइन, भगवान्लाई चाहिँ अपहेलना गर्ने होइन, आफ्नो धार्मिक किताबहरू, रीतिरिवाजहरू, परम्पराहरू पालना नगर्ने होइन। अनि त्यसपछि त्यहाँबाट अनि घरका मान्छेहरूलाई पनि यो केही पनि होइन भन्ने टाइपको नेगेटिभ कुराहरू चाहिँ गर्नतर्फ चाहिँ अग्रसर गराउँछ है। यो आध्यात्मिक असरहरू चाहिँ यसरी पर्न थाल्छ र ऊ चाहिँ सेल्फ आइसोलेसनमा बस्छ। जस्तो पूजापाठमा जाँदाखेरि पनि ऊ आफूले आफूलाई अभोइड गर्न थाल्छ होइन। म त्यो पूजापाठमा किन जाने, म त्यसमा किन जाने, म त्यो भगवान्लाई किन मान्ने अथवा मैले त्यो कुराहरू किन गर्ने भन्ने टाइपको चाहिँ उसले आफूले आफूलाई सेल्फ आइसोलेट गर्न थाल्छ है। अनि अर्को कुरा के गर्छ भन्दाखेरि अन्धविश्वास बढ्दै जान्छ। अघि पनि हामीले यहाँ माथि पनि भन्यो भने धार्मिक परम्पराहरू नमान्ने अवस्थाहरू सृजना भएपछि यो धर्म भन्ने चिजै हुँदैन। धर्म तपाईँहरूलाई एउटा कुरा भनौँ होइन, मार्क्सिजमले के भन्छ भन्दाखेरि धर्म भनेको अफिम हो भनेर भन्छ कि होइन, त्यसरी व्याख्या गर्छ। अनि त्यसपछि त्यसको त्यो जब धार्मिक आस्थाप्रति प्रश्न चिन्हहरू खडा हुँदै जान्छ त्यसपछि उसले के गर्छ भन्दाखेरि अन्धविश्वास उसको बढ्दै जान्छ, उसले भगवान्प्रतिको आस्था र आध्यात्मप्रतिको आस्थाहरू चाहिँ उसको चाहिँ विलिन हुँदै जान्छ। र हामी मल्टिकल्चर सोसाइटीमा बस्ने व्यक्तिहरूको लागि चाहिँ जब धर्मप्रति चाहिँ प्रश्न चिन्हहरू खडा हुन्छ नि त्यसपछि सामाजिक अराजक अवस्थाहरू चाहिँ सृजना हुँदै जान्छ र समाज चाहिँ अर्कै अवस्थामा पुग्छ कि जति हामी अहिले एकजुट भएर बसिरहेछौँ त्यो एकजुट हुने अवस्था भोलि धर्मप्रति चाहिँ शङ्का उपशङ्का उब्जाउँदै हुँदै जाने अवस्था भयो भने यसले चाहिँ धार्मिक द्वन्द्वको अवस्थाहरू पनि सृजना गर्छ र त्यसपछि झन् मानिस चाहिँ एक्सट्रिम ट्रमामा पुग्ने अवस्थाहरू चाहिँ सृजना हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता आध्यात्मिक असरहरूको कारणले गर्दाखेरि पनि ट्रमाटिक इभेन्ट भएका व्यक्तिहरूलाई चाहिँ बढी समस्यामा लैजान सक्ने चान्सेसहरू चाहिँ धेरै हुन्छ। त्यही नै हाम्रो ग्रुपको निष्कर्ष हो। Thank you so much.